सर्वप्रथम त भिडियो हेरिरहनुभएका देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा प्यारा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नवग्रहले रक्षा गरून् भन्न चाहन्छु। ग्रहका आधारमा, गोचरका आधारमा महिनाहरू अथवा यो वर्ष पनि जस्तोसुकै भए तापनि सही कर्म, सही उद्देश्य लिएर हजुरहरू अगाडि बढ्नुहोस्। यो वर्ष नभए अर्को वर्ष, अर्को वर्ष नभए अर्को वर्ष, एक दिन पक्कै पनि तपाईहरूको सफलता तपाईहरूको साथमा हातमा हुनेछ। शुभकामना दिन चाहन्छु। र म अघिल्लो श्रृङ्खलामा हामीले भदौ महिनासम्मको बारेमा जानकारी दियौँ र म ढिलो नगरिकन असोज महिनाबाट उता जान्छु। सर्वप्रथम असोज महिना, छैठौँ महिना, यो महिना साधारणतया अब यो वर्षलाई हामीले राम्रोसँगले निहाल्ने हो, हेर्ने हो भनेदेखि चाहिँ नि राजा बृहस्पति छन् अनि मन्त्री चाहिँ यो वर्ष मङ्गल रहेका छन् र रौद्र नाम गरेको संवत्सर यो वर्ष रहेको छ। त्यसै पनि बृहस्पति र मङ्गलको युतिलाई कुण्डलीमा शुभ मान्ने गरिन्छ। रौद्र अथवा भगवान शिवजीको नामको संवत्सर यो महिना केही हदसम्म रौद्र रूपहरू पनि देख्न पाइनेछ। समग्रमा म चर्चा गर्नेछु। सर्वप्रथम त असोज महिना। असोज महिना आफैमा एउटा केही राजनीतिक चाहिँ नि सन्तुलन लिएर आउन सक्ने अथवा देशमा अथवा देश विदेशमा रहेका आम नेपाली दाजुभाइहरूको लागि चाहिँ नि केही हदसम्म खुसीको माहौल लिएर आउन सक्ने महिना बन्न सक्ने सम्भावना मैले देखेको छु। अब त्यसमा बीचमा केही साधारण राम्रा नराम्रा भन्ने त भइ नै हाल्छन्, स्वाभाविकै हुन्छन्। तर असोज महिनाको समयमा हेर्ने हो भनेदेखि चाहिँ नि साधारण जुन खाद्यान्नहरूको भाउ बढ्ने अथवा अलिकति चोरी डकैतीको समस्याहरूले दुःख दिने जस्तो अवस्था चाहिँ हामीले भोग्नु पर्नेछ। त्यसका बावजुद त्यो बाहेक भनौँ राजनीतिक एउटा परिवर्तनको कारणले गर्दाखेरि पनि र स्थिरताको कारणले गर्दाखेरि पनि केही हदसम्म सकारात्मक भोग भोग्न सक्ने जनताको योग बनिरहेको छ। र मलाई जहाँसम्म लाग्छ असोज महिना एउटा राजनीतिक निर्णयको, ठुलो निर्णयको चाहिँ नि महिना पनि बन्नेछ असोज महिना, जुन महिनाले चाहिँ सकारात्मक देशलाई दिशातर्फ लिएर जान सक्ने त्यस्तो कुनै ठुलो निर्णयहरू यो महिना आउन सक्ने सरकार पक्षबाट र जनताको हकहितका लागि कुनै न कुनै प्रकारको राम्रो एउटा एजेन्डा प्रस्तुत हुन सक्ने योग मैले यो महिना देखेको छु असोज महिनामा। तर त्यो महिनामा पनि 6वटा दिनहरू केही हदसम्म नराम्रा छन्, जुन दिनहरू अलिकति यात्रा गर्दा हामीले जोगिनुपर्छ। विशेष गरेर चाहिँ नि दुर्घटना, आगलागी, चोरी, डकैती या कुनै पनि प्रकारको नकारात्मक दुर्घटनाको योगहरू हामीले देख्न सक्छौँ वा देशका भनौँ न नाम चलेका व्यक्तिहरूको चाहिँ नराम्रो खबर, दुर्घटनाको खबरहरू हामीले सुन्न सक्ने दिन परेको मैले एउटा टिपोट गरेको छु ज्योतिषीय आधारमा कुन दिन चाहिँ अलिकति सजग रहनुपर्छ, जोगिनुपर्छ भन्ने विषयमा। अब असोज महिनालाई हेर्ने हो भनेदेखि 2 गते, 10 गते, 15 गते, 19 गते, 24 गते र 29 गते, यो 6 दिन चाहिँ हजुरहरूले अलिकति बढी जोगिनु नै पर्छ। किनभने यो दिनमा चाहिँ मैले ग्रहको विषयमा डिटेलली गइनँ, अलिकति केही भयको अवस्था हामीले देख्नुपर्ने, सामना गर्नुपर्ने अवस्था देखेको छु मैले। त्यो कारणले गर्दाखेरि चाहिँ असोजका यी दिनहरूमा चाहिँ विशेष गरेर सावधानी अपनाउनु भयो भने राम्रो हुनेछ र सरकार पक्षबाट पनि कुनै निर्णय लिँदाखेरि यी दिनहरूमा नलिनु उत्तम हुन्छ। त्यसै गरेर अब सातौं महिना कार्तिक महिनातिर लागौँ। कार्तिक महिना पनि केही हदसम्म सकारात्मक परिवर्तनको संवाहक बनेर हामीमाझ प्रस्तुत भएको छ। कार्तिक महिनाले चाहिँ नि केही हदसम्म नेपाली जनतामा ठुलो आशाको दियो बाल्न सक्ने अवस्था सिर्जना गर्नेछ र कार्तिक महिनाले केही हदसम्म नेपाली जनताको निराशामा मलम लगाउने अथवा अलिकति खुसीको माहौल, खुसीको अवस्था सिर्जना हुन सक्ने योग पनि मैले देखेको छु। त्यो कारणले कार्तिक महिना केही हदसम्म मध्यम नै होला। त्यो बिचमा मैले भनि नै हालेँ, राम्रा नराम्रा भन्ने कुरा त हुन्छन् नै, स्वाभाविकै हुन्छन्। त्यो बिचमा पनि राम्रै मात्रै छ भन्ने होइन, केही हदसम्म नराम्रा कुराहरू पनि छन्। जस्तै मैले अघि नै भने चाहिँ नि भाउ बढ्ने वस्तु चिजहरूको, नुन, तेल, खाद्यान्न लगायतका चिजहरूको भाउ बढ्ने, अलिकति चोरी डकैतीको अवस्थाहरू अनि केही दुर्घटनाका योगहरू पनि मैले यो महिनामा देखेको छु। त्यो हुँदा अलिकति जोगिएर आफूले कुनै पनि काम गर्दाखेरि जोगिएर गर्नु उत्तम हुनेछ। र चाहिँ नि केही हदसम्म परराष्ट्र नीतिसँग सम्बन्धित कुराहरूले भने चाहिँ विवाद चर्काउन सक्नेछ। यो महिनामा अलिकति विवादको अवस्था सिर्जना गर्ने भने असोजको अन्तिमबाट नै केही हदसम्म महामारी, रोग इत्यादि कुराहरूले चाहिँ दुःख दिएर जान सक्ने योग पनि मैले देखेको छु भने कार्तिक महिना अलिकति रोग बिमारका कुरामा भने तनावग्रस्त बन्न सक्ने सम्भावना मैले देखेको छु। त्यो मध्येमा कार्तिक महिनाको 3 गते, 9 गते, 13 गते, 18 गते, 19 गते र 28 गते चाहिँ यी 6 दिन चाहिँ अलिकति जोगिनुपर्छ। यो दिन भनेको चाहिँ दुर्घटना इत्यादिको योगहरू निर्माण भएका छन्। म फेरि भन्दैछु, 3 गते यो दिन पनि जोगिनुपर्छ, विशेष जोगिनुपर्छ। 9 गते यो दिन पनि विशेष जोगिनुपर्छ। अनेकन प्रकारका सवारी यान, वायुयान लगायतका कुराहरूमा केही हदसम्म खतराको अवस्था यसले सिर्जना गरिदिन्छ। 13 गते, 18 गते, 19 गते र 28 गते यो 6 दिन अलिकति सजग रहनुपर्छ। मैले डर देखाउन खोजेको बिल्कुलै होइन, हजुरहरूलाई मैले सचेत मात्रै गराएको हुँ ज्योतिषीय आधारमा। यो थियो कार्तिक महिनाको। अब जाउँ मङ्सिर महिना कस्तो छ त अनि कुन कुन दिन नराम्रा छन्। मङ्सिर महिना आफैमा पनि एउटा रङ्गीन महिना मानिन्छ, विवाहको महिना, जताततै सनै बज्छन्, गीत बज्छन्, गाना घन्किन्छन्, एउटा रमाइलोको माहौल हुन्छ। भनौँ एक प्रकारले यो महिना कुनै दसैँ तिहारभन्दा कम हुँदैन। वास्तवमा जताततै रमाइलो, जताततै एक खालको चाहिँ त्योहार आए जस्तो महसुस गराउने महिना यस्तै बनोस् सबैको जीवनमा, म आशा गर्छु, आशीर्वाद दिन्छु। र मङ्सिर महिना चाहिँ नि जुन अनिर्णयको बन्दी बनिरहेको छ सरकार वा कुनै वैदेशिक कारणहरूले गर्दाखेरि समस्या भएको छ भनेदेखि यो महिनामा अलिकति सजग के अरे भनौँ न माहौल शान्त बन्नेछ भने अलिकति थोरै देशमा मङ्सिर महिनामा चाहिँ आन्दोलनमा जनताहरू उत्रिने या भनौँ अलिकति जनता आन्दोलित हुने, थोरै निराशाको बादल जनतामा फेरि पनि छाउन सक्ने अवस्थाहरू यो महिनामा बनेको छ भने आम सर्वसाधारण जनताको जीवनमा पनि केही हदसम्म मङ्सिर महिनाले थोरै आशाभन्दा पनि निराशा ल्याउँछ। ओहो, यो त कसरी हुन्छ, अब जे गरे पनि नहुने रहेछ, जो आए पनि नहुने रहेछ भन्ने खालको एक खालको माहौल वातावरण क्रिएट गर्छ कि भन्ने खालको अवस्था मङ्सिर महिनाले देखाएको छ। र यो महिनामा मङ्सिर महिनामा चाहिँ साधारणतया विशेष गरेर तपाईँहरू ब्याङ्किङ सेक्टरमा काम गर्नुहुन्छ या भनौँ जुन आइपिओहरू भर्नुहुन्छ वा सेयर बजारमा कारोबार गर्नुहुन्छ भने चाहिँ उहाँहरूको लागि विशेष दिन रहनेछ। मङ्सिर महिनाले सेयर कारोबारमा चाहिँ धेरै सुधार फेरि ल्याउने योग बनिरहेको अवस्था मैले देखेको छु। र मङ्सिर महिनाको 2 गते, 5 गते, 10 गते, 14 गते, 18 गते र 27 गते यो महिना चाहिँ अलिकति जोगिनै पर्छ हजुरहरूले। केही हदसम्म खतराको घन्टी यसले बजाइरहेको मैले देखेको छु। यो दिन अलिकति दुर्घटना लगायत मैले पहिला भनेअनुसारै नराम्रो केही भनौँ न घटित हुन सक्ने योग भएकोले यो दिन जोगिएर काम गर्नुहोला। यो पनि 6 दिन रहेको छ है त। त्यसै गरेर अब लागौँ पुस महिनातर्फ, 9 राशि 9 महिना पुस महिनातर्फ लागौँ। पुस महिना आफैमा पनि एउटा शीतलता, माधुर्यता लिएर आउने महिना हो। कता कता खडेरीको अवस्था पनि सुरु हुन्छ। हेर्दा उजाड भए तापनि यो महिना एक प्रकारले शीतलता, गर्मीलाई उछिनेर शीतल ल्याउने महिना हो। त्यो कारणले गर्दा पुस महिना साँच्चै सबैको जीवनमा शीतलता लिएर आओस् कामना गर्छु। र पुस महिनामा चाहिँ नि भने जनताको जुन एक खालको निराशा छ त्यो अलिकति थोरै केही हदसम्म शान्त हुन सक्ने र यो महिनामा पनि केही हदसम्म भनौँ न जनताहरू आन्दोलित हुन सक्ने वा कुनै पनि कारणले गर्दाखेरि देशमा अलिकति अस्थिरता जस्तो कायम हुन सक्ने योग पुस महिनामा मैले देखेको छु। त्यसमा सरकार पक्ष सचेत बनेर त्यही अनुसारले निर्णय गर्नुपर्ने हुन्छ। र चाहिँ देश विदेशमा भएका नेपालीहरूलाई केही हदसम्म खतराको, डरको, भयको अवस्था पनि रहन सक्ने योग छ, विशेष गरेर विदेशमा रहने नेपाली मूलका दाजुभाइहरूलाई। किनभने यो महिनाले वैदेशिक क्षेत्रलाई मैले निहाल्दाखेरि केही हदसम्म विदेशमा फेरि युद्धको सुरुवात अथवा युद्ध चरम अवस्थामा पुग्ने, जसको कारणले गर्दा नेपाली जनहरूमा त्रास वा भयको अवस्था सिर्जना हुने वा हानि हुने सम्मको योग मैले पुस महिनामा देखेको छु। त्यो कारणले गर्दा चाहिँ अलिकति सजग रहनुहोस्, सचेत रहनुहोस् र परिवारसँग, घर परिवारसँग कुरा गरिरहनुस्, गफ बातचित गरिरहनुस्, ताकि सम्पूर्ण तपाईहरुको चाहिँ नि मनको शान्ति सधैँभरि कायम रहिरहोस्। पुस महिनामा 1 गते, 4 गते, 9 गते, 12 गते, 19 गते, 28 गते र 29 गते यो 7 दिन पुस महिनामा केही हदसम्म अलिकति नराम्रो मैले देखेको छु। त्यो कारणले गर्दा जोगिएर बस्नुहोला। यात्रा गर्दा, हरेक काम गर्दाखेरि, कुनै पनि निर्णय लिँदा वा काममा गर्दाखेरि यो दिन नगर्न उत्तम हुनेछ। त्यसै गरेर माघ महिनातिर जाउँ। माघ महिना जाडो मध्यबिन्दुमा पुगेको हुन्छ, चिसो मौसम, त्यसै पनि तराईका जिल्लाहरूमा पनि धेरै जाडो हुने मौसम हो यो। सो माघ महिना दशौं महिनामा गनिन्छ, 10 अथवा 1 अङ्कलाई हामी यसलाई प्रायोरिटी दिन्छौँ। त्यो कारणले माघ महिना आफैमा पनि मङ्गलको प्रभाव अत्यन्तै धेरै हुने भएको कारणले गर्दाखेरि र सूर्यको प्रभाव पनि यसमा अत्यन्तै धेरै हुने भएको, किनभने यहाँनिर हजुरको चाहिँ नि सूर्य चाहिँ अलिकति फरक भएर बसेका छन्, केही हदसम्म नकारात्मक फल दिने गरी बसेका छन्। त्यो कारणले गर्दाखेरि पनि केही हदसम्म आगलागी अथवा भनौँ डढेलो या केही प्रकारको त्यस्ता प्राकृतिक प्रकोपका कुराहरू हैन, भूक्षय इत्यादिका कुराहरूले दुःख दिन सक्ने योग बनिरहेको छ। यो माघ महिना चाहिँ विशेष गरेर धरतीमा कम्पन हुने त्यस्ता त्यस्ता घटनाहरूले केही हदसम्म थोरै थोरै हानि पनि हुने जस्तो अवस्थाहरू निर्माण भएको छ भनेदेखि महामारीहरू पनि उत्कर्षमा पुग्न सक्ने समय मान्न सकिन्छ माघ महिनालाई। त्यो कारणले त्यति शुभ यो माघ महिना छैन। तर राजनीतिक तर्फ हेर्ने हो भनेदेखि सुधारिएर आउनेछ, धेरै भनौँ न राहतको सास आम नेपाली जनताले फेर्न पाउनेछन् यो महिना भन्ने मैले बुझेको छु, मलाई त्यो मैले देखेको छु। र समग्रमा माघ महिनाको 6 गते, 13 गते, 14 गते, 17 गते, 18 गते, 19 गते र 20 गते यो चाहिँ नि 7 दिन अलिकति केही हदसम्म नराम्रो छ। यो दिन कुनै पनि कार्य गर्दा जोगिएर गर्नुहोला भन्न चाहन्छु। त्यसै गरेर 11औं महिना फाल्गुन महिनातर्फ लागौँ। फाल्गुन महिना एउटा राजनीतिक परिवर्तनको महिना, यो फाल्गुन र चैतलाई नै म समग्रमा लिन्छु। फाल्गुन र चैत महिना भने चाहिँ राजनीतिक परिवर्तनको महिना म यसलाई लिन्छु। कुनै राजनीतिक ठुला व्यक्तिहरू, पुराना व्यक्तिहरू अथवा ठुला राजनीतिमा निकै ख्याति कमाएका, निकै उच्च पदसम्म पुगेका व्यक्तिहरूको निधनको खबर पनि यो महिना हामीले सुन्नुपर्नेछ। विशेष गरेर फाल्गुन महिना अनि त्यसै गरेर चैत्र महिना, यो दुई महिना नै अलिकति खतराको अवस्था छ भनेदेखि यति बेला चाहिँ नि वैदेशिक हस्तक्षेपको कारणले गर्दा थोरै केही हदसम्म सरकार प्रताडित बन्न सक्ला, तर माहौल साम्य भइहाल्नेछन्। र चाहिँ नि फाल्गुन महिनामा विशेष गरेर विशेष यो रोग इत्यादिको कुराहरूले त अलिअलि दुःख दिने नै छ। त्यसका बावजुद हेर्ने हो भनेदेखि राजनीतिक स्थिरता कायम भएर जान्छ, जनतामा फेरि नयाँ आशाका मुनाहरू पलाएर जालान्। जनता अलिअलि आन्दोलित यो महिना पनि छन् देखिन्छ, किनभने त्यसै पनि शनिको प्रभाव अलिकति केही हदसम्म यहाँनिर नराम्रो बनिरहेको अवस्था, दृष्टि अष्टम घरमा बनाएर नराम्रो बनिरहेको अवस्था देखिएको छ भने अष्टमेश पनि श्रापित भएर चाहिँ नि चतुर्थ स्थानमा गएर बसिरहेको देखिएको छ, जसको कारणले गर्दाखेरि ठुला ठुला पुराना व्यक्तिहरू फेरि पनि जेलमा छुटेर गएका व्यक्तिहरू पनि पुरानो जेलमा जाने, हिरासतमा जाने जस्ता घटनाहरू पनि यो महिना हामीले देख्न सक्छौँ। र फाल्गुन महिनाको चाहिँ 1 गते, 4 गते, 5 गते, 9 गते, 10 गते, 20 गते, 22 गते र 26 गते जम्मा 8 दिन अलिकति नराम्रो मैले देखेको छु, अलिकति होइन निकै नराम्रो मैले देखेको छु। यो महिना यो दिन चाहिँ जोगिएर काम गर्नुहोला, शुभ हुनेछ। त्यसै गरेर अन्तिम महिनातिर लागौँ, चैत्र महिना, 12औं महिना चैत्र महिना। त्यसै पनि बृहस्पतिको प्रभाव प्रत्यक्ष रूपमा छ र चाहिँ नि शनिको प्रभाव पनि प्रत्यक्ष रूपमा छ, जसको कारणले गर्दाखेरि एउटा अस्थिरता अथवा भनौँ म के चाहिँ भन्न चाहन्छु भनेदेखि जुन ठुला ठुला व्यक्तिहरूको मैले भनिहालेँ, कलाकार हुन् या राजनीतिक क्षेत्रका हुन्, केही नराम्रो घटनाहरू हामीले सुन्न पाउने अथवा निकै चलेका निकै ठुला नाम कहलिएका व्यक्तिहरूको नराम्रो घटनाको खबर यो महिना हामीले सुन्नुपर्ने छ भनेदेखि केही हदसम्म अत्यन्त विश्वास गरेका व्यक्तिहरूको पार्टीसँगको सम्बन्ध वा पार्टीको फुटहरू पनि यो महिना हामीले देख्न पाउनेछौँ, जसको कारण जनतामा केही हदसम्म निराशाको अवस्था सिर्जना बन्न सक्ने योग बनिरहेको छ भनेदेखि फेरि पनि जनता एकपटक आन्दोलित बन्न सक्ने योग मैले यो महिनामा देखिरहेको छु। र चाहिँ नि आम नेपाली जनताहरू जो देश विदेशमा हुनुहुन्छ, विशेष गरेर नेपालभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूले विशेष ध्यान दिनुपर्छ, सावधानी अपनाउनुपर्छ, किनभने दुर्घटना इत्यादिको योगहरू यो वर्ष बनिरहेका छन्, यो महिना बनिरहेका छन् अथवा भनौँ विश्वयुद्ध अथवा भनौँ एक प्रकारले विश्वयुद्धको जस्तो माहौल अथवा भनौँ विश्वका धेरै शक्तिशाली मुलुकहरूको टकरावको कारणले गर्दाखेरि हाम्रो जस्तो सानो र कमजोर मुलुक निकै प्रताडित बन्न सक्ने मैले अवस्था देखिरहेको छु। चैत्र महिनामा 3 गते, 15 गते, 16 गते, 18 गते र 28 गते जम्मा 5 दिन रहेका छन्, जुन दिन चाहिँ हामीले अत्यन्तै धेरै सावधानी अपनाउनु पर्नेछ। समग्रमा यो चाहिँ हजुरको सम्पूर्ण चैत्र महिनासम्मकै मैले हजुरहरूलाई जानकारी दिएँ। कस्तो लाग्यो भिडियोलाई कृपया कमेन्ट बक्समा लेखिदिनु होला। र समग्रमा मैले 2083 साललाई हेर्दाखेरि केही हदसम्म जनता र राजनीतिक व्यक्तिहरूको बुद्धिमा मलिनता छाउन सक्ने अथवा भनौँ उनीहरूको दिमागले सही काम गर्न नसक्ने र हतारमा गरेको निर्णयले दीर्घकालीन असर पर्न सक्ने अवस्था छ। त्यो कारणले राजनीतिक व्यक्तिहरूले अत्यन्तै धेरै सावधानी अपनाएर चाहिँ नै काम गर्दा धेरै शुभ हुनेछ। यो वर्ष अलिकति रोग, शोक, भोकमारी, अन्न इत्यादिको वस्तुहरूमा मूल्यको अत्याधिक धेरै वृद्धि जस्तो अवस्था यो वर्ष हामीले देख्न सक्छौँ भने केही हदसम्म प्राकृतिक प्रकोप अथवा भनौँ प्राकृतिक प्रकोप त मौसम अनुसार हुने नै गर्छ, तर अलिक फरक, अलिक जटिल भूक्षय इत्यादिका कुराहरूले अलिअलि दुःख देलान् भन्ने अवस्था छ। सचेत रहन उत्तम हुनेछ। चोरी डकैती महामारीको अवस्था यो वर्ष अलिकति बढी तीव्रताका साथमा बढेर जान सक्ने छ। त्यसै पनि राशेष चाहिँ सूर्यको अवस्था छ। त्यही कारणले रसेश सूर्यको कारणले गर्दाखेरि नुन, तेल, वस्त्र अथवा दैनिक जीवनमा प्रयोग हुने हाम्रो सामग्रीहरू लगायतका कुराहरूमा चाहिँ नि मूल्य आकाशिएर जाने, चुलिने अवस्थाहरू यो वर्ष मैले देखेको छु। मङ्सिरबाट राजनीतिक क्षेत्रमा सुधार आउनाले केही हदसम्म अलिकति राहतको महसुस हुनेछ भनेदेखि समग्रमा यो वर्ष मध्यम फलदायी वर्ष रहेका छन्। राजा त्यसै पनि बृहस्पति छन्, जसको कारणले गर्दाखेरि शिक्षा क्षेत्रमा रहेका व्यक्तिहरूले राम्रो लाभ उठाउन सक्नेछन्, ब्याङ्किङ फाइनान्ससँग सम्बन्धित व्यक्तिहरूले राम्रो लाभ फाइदा उठाउन सक्नेछन् अथवा ब्याङ्करले राम्रो नाफा लिन सक्नेछन्। अनि मन्त्री मङ्गल रहेको कारणले गर्दाखेरि मङ्गलको कारणले गर्दा चाहिँ आगलागी इत्यादिका घटनाहरूले चाहिँ दुःख दिने, चोरीका घटना इत्यादिको कुराहरूले चाहिँ दुःख दिने जस्तो अवस्था हामीले यो वर्ष हामीले देख्न सक्नेछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ जस्तै रोग व्याधि महामारी इत्यादिको कुराहरू पनि मङ्गलकै कारणले गर्दाखेरि चाहिँ यो वर्ष अलिकति तीव्र हुन सक्ने अवस्था हामीले देखेको छौँ। चाहे जे होस्, यो वर्ष जस्तो भए तापनि समग्रमा आधा राम्रो आधा नराम्रोको अवस्था छ र नराम्रोलाई राम्रो बनाउने जिम्मा हाम्रो हो। ग्रह नै सबै थोक होइन, हजुरहरूको कर्म महत्त्वपूर्ण हुन्छ। यदि कर्म सही छ भने ग्रहले पनि केही बिगार्न सक्दैनन्। त्यसकारणले गर्दाखेरि हजुरहरूको सुखद जीवनको कामना गर्छु र 2083 साल हजुरहरूको लागि राम्रो बनोस्, शुभ बनोस्, सुखद बनोस्, भव्य बनोस्, सभ्य बनोस्। धन्यवाद।